दर्शकवृन्द, यतिखेर सबैजनाले भूमिकाको विवाहमा सपोर्ट गर्ने कुरा नभएपछि यतिखेर भूमिका भने आफै पहिला भाग्न लागेकी थिइन्। तसर्थ आफ्नो आमाले थाहा पाएपछि आफ्नो बुवालाई मनाएर जसरी भए पनि तिमीलाई त्यही पियार भएको केटा मोहनसँग विवाह गरिदिन्छु छोरी, तिमी यसरी भाग्न लाग्यो भने तिम्रो दाजुहरूको र तिम्रो बुवा अनि हाम्रो सबैको इज्जत जानेछ नि छोरी, हाम्रो घरको एक्ली छोरी तिमी, त्यसैले तिमी यसरी भाग्ने कुरा नगर, म जसरी भए पनि तिम्रो बुवालाई मनाएर तिम्रो विवाह त्यही केटासँग गरिदिन्छु भनेर बालकुमारीले आफ्नो छोरी भूमिकालाई भनिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ छिटो छिटो बालकुमारीले गएर आफ्नो श्रीमानलाई सबै कुराहरू यसरी भूमिका भाग्न लागेको कुराहरू बताएपछि भूमिकाको बुवाले भने अब म सहर गएर भूपेन्द्र पनि हस्पिटलमा बिरामी थियो, के कस्तो रहेछ त्यो पनि बुझ्नु पर्यो, अनि ठुलो छोरोसँग भूमिकाको विवाहको बारेमा सबै कुरा बुझाउँला, त्यसपछि के न के गरौँला नि, चिन्ता नमान भन भनेर यस खालको कुराहरू आफ्नो श्रीमती बालकुमारीले भनिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने आफ्नो आमाले भूमिकालाई रोकेर यस खालको कुराहरू सम्झाउँदै भनेपछि भूमिकाले फोन कल गरेर आफ्नो विवाह हुन लागेको केटासँग चाहिँ आफ्नो आमाले हजुरसँग विवाह गरिदिने भन्नुभएको छ, तसर्थ 2-4 दिनको लागि वेट गर्नु न, पर्खनु न भनेर फोन कल गरेपछि म तिमीलाई लिने भनेर आधी बाटो आइपुगिसकेको छु, तसर्थ तिमीले यसै भन्छौ भने हुन्छ म फर्किन्छु, तर मलाई घरमा आमा र दिदी मिलेर चाँडै विवाह गरिहाल, होइन भने त्यो पल्लो घरको साइला दाईको छोरीसँग विवाह गरिदिने अठोट गरिराख्नु भएको छ, तसर्थ तिमीले छिटो गर, यस्तै पारो हो भने यो जुनीमा तिम्रो र मेरो विवाह हुनेवाला छैन, त्यसैले छिटो गर है भूमिका भनेर फोन कल गरिरहेको र आधी बाटोबाट फर्किएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ यता सहरमा भने हस्पिटलमा मृत्यु र जीवनसँग लडिरहेको भूपेन्द्रलाई यतिखेर डाक्टरको सल्लाह अनुसार डिस्चार्ज भएको छ। तसर्थ भुन्टीले विगतका दिनहरूलाई बिर्सेर आफ्नो श्रीमान भूपेन्द्रलाई हस्पिटलमा हेरचाह गरिरहेकी थिइन्। तसर्थ डाक्टरको सल्लाह अनुसार घरैमा लगेर आराम गरे हुन्छ अनि एक हप्तापछि रिचेकको लागि लिएर आउनुहोला भनेर डाक्टरले यस खालको कुराहरू बताएपछि भूपेन्द्रको दाई ठुलेले आफ्नो भाइ भूपेन्द्रलाई व्हिलचेयरमा राखेर घरसम्म पुर्याएको दृश्य हामीले देख्न सकिन्थ्यो भने घर पुगेपछि भूपेन्द्रको ठुल्दाईको श्रीमती यानि कि भूपेन्द्रको भाउजू भने रिसाएको दृश्य हामीले देख्न सकिन्थ्यो भने तसर्थ यतिखेर भूपेन्द्रको भाउजू रिसाए पनि आफ्नो श्रीमान यानि कि ठुलेले फकाइ फुल्याइ गरेर मनाइसकेका छन्। तसर्थ यतिखेर खुसी पार्दै आफ्नो श्रीमतीलाई खुसी पारेर आफ्नो भाइको लागि झोलिलो पदार्थ पकाएर खुवाउनुपर्छ, त्यही पनि एक हप्तापछि रिचेकको लागि लानुपर्छ। तसर्थ यसलाई सन्चो भएपछि हामीले कदापि हेर्ने छैनौँ र यसको नाममा भएको सारा सम्पत्ति हामीलाई नै यसले हाम्रो नाम गरिदिनेछ, त्यो गराउने काम मेरो भयो, तिमी नरिसाउन, तिमी बाहेक मेरो पनि अरू को छ र भनेर यस खालको कुराहरू भूपेन्द्रको दाई ठुलेले आफ्नो श्रीमतीलाई गरेपछि श्रीमती पनि खुसी भएर फुरुक्क भएर आफ्नो देवर भूपेन्द्रलाई झोलिलो पदार्थ बनाएर दिनको लागि भान्सातिर लागेकी थिइन्। तसर्थ भान्सामा झोलिलो पदार्थहरू बनाएर खुवाउने सामानहरू नभएपछि भुन्टीलाई बजारमा लिन पठाएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ भुन्टीले बजारमा गएर आफ्नो श्रीमान भूपेन्द्रलाई झोलिलो पदार्थ खुवाउने चिजहरू जस्तै काउली, बन्दा लगायतका विभिन्न झोलिलो पदार्थ, पौष्टिक आहार चिजहरू ल्याएर बाटोमा फर्केर लिएर बाटोमा फर्केर आउँदै गर्दा भुन्टीले एक्कासी बाटोमा के देखिन् त? के भूपेन्द्रको गर्लफ्रेन्ड जेरीलाई भुन्टीले देखेकी हुन् त? के देखिन् त त्यो भने पक्कै पनि के देखिन् भन्ने विषयमा भने पक्कै पनि अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले गर्नुपर्ने नै हुन्छ। हो दर्शक पनि, उतापट्टि टोकले भने आफ्नो बहिनी किन आएनन् कोठामा भनेर हस्पिटलमा आफ्नो बहिनीलाई हेर्न जाँदा हस्पिटलबाट भूपेन्द्र डिस्चार्ज भएर घर आइसकेको र बहिनी पनि त्यहाँ नभइकन भूपेन्द्रसँगै यतै घर आइसकेकोले टोकले भने रिसाइरहेको दृश्य हामीले देख्न सकिन्छ। तसर्थ विगतका दिनहरूमा आफ्नो श्रीमानले यति धेरै यातनाहरू पीडाहरू दिएर घरबाटै निकालिदिएको बहिनीलाई आफ्नो श्रीमान भनेपछि हुरुक्क भएर यसरी हस्पिटलमा नखाइकन कति दिन कुरेर बसी यतिखेर डिस्चार्ज भएपछि यता कोठामा आऊ भनेको त त्यसै त्यही नालायक ज्वाइँसँगै नै गएछ, यसलाई बोलाउनु पर्यो भनेर यसलाई घरमै गएर लिएर आउनु पर्यो भनेर टोकले भने हिँड्न लागेका थिए। तसर्थ पूर्णिमाले भने उहाँलाई त्यतै खुसी लागिरहेको छ, त्यतै ठिक छ, हामीले तपाईँले भनेको कुरा मानेको भए, तपाईँको मायाको भएको भए तपाईँले भनेको कुरा मानिहाल्थ्यो नि, तसर्थ तपाईँ नजानु होला भनेर पूर्णिमाले भनेपछि हुन्छ त्यसो भए म जाँदिनँ, म फोन कल गरेर त्यसलाई यहीँ बोलाउँछु भनेर फोन कल गरेका हुन्छन् टोकलेले। तसर्थ पटक पटक फोन कल गर्दा पनि भुन्टीको फोन भने नलागेपछि भुन्टीको जेठाजु ठुलेलाई फोन कल गरेका हुन्छन् टोकलेले। तसर्थ फोन लागेपछि फोन उठाउँदै गर्दा भुन्टी त्यहाँ छिन् भनेर सोधिरहेका हुन्छन् टोकलेले। अँ यहीँ छन्, उनलाई मैले हस्पिटलमै सोधेको थियो तिमी दाईको घरमा यानि कि कोठामा जाने कि मसँगै भूपेन्द्रसँग जाने भनेर भन्दा म त उहाँलाई सन्चो नभएसम्म उहाँकै सेवा गर्छु, म त जान्न भनेर भुन्टीले यस खालको कुराहरू गरिन् हस्पिटलमा। त्यसैले मैले जाऊ भन्दा पनि उता जानिन् होला, यहीँ चाहिँ अहिले भनेपछि चटक्क फोन काटेर टोकले भने रिसाइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ पूर्णिमाले के भयो बुढो भनेर भनिरहँदा आउँदैनन् रे भुन्टी, त्यहीँ घर गएको रहेछ भनेर टोकलेले त्यति धेरै यातना र टर्चरहरू दिएर घरबाट निकालिदिएको श्रीमानको पछि किन लागेको होला। पछि उसले होसमा आएर हिन्डुल गर्न सक्ने र बोल्न सक्ने स्थितिमा आइसकेपछि फेरि पहिले भन्दै बढी यातना र टर्चर दिनेछन् त्यो पापीले। तिनले कहिल्यै पनि बुझेनन्, मैले सम्झाएको कुरा कहिल्यै बुझेन यो भुन्टीले, यो नेप्टीले भनेर टोकलेले भनिरहेका थिए। तसर्थ पूर्णिमाले भने हुन दिनुहोस् न त, हुन दिनुहोस्, उहाँलाई त्यतै खुसी लाग्छ भने त्यतै हुन दिनुहोस्, पछिको कुरा भने पछि नै हेरौँला र गरौँला भनेर पूर्णिमाले भनिरहेकी हुन्छन्। हो दर्शकबिन, यसरी भुन्टीले झोलिलो पदार्थहरू आफ्नो श्रीमानलाई पकाएर खुवाउनको लागि बजार लिन जाँदा एक्कासी बजारमा के देखिन् भन्ने विषयमा सबै दर्शक महानुभावहरूको चासोको विषय बनिरहेको छ भने त्यो को हुन् भन्ने विषयमा भने पक्कै पनि आज राति आउने भुन्टी एपिसोडको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल टिभी भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ, मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस सिरियल टिभी भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।